जंगलको सबैभन्दा चालाक जनावर थियो स्याल। तर त्यो चालाकी इमान्दारी होइन, धोका थियो। ऊ सधैँ झुट बोल्थ्यो, दुःख दिन्थ्यो अनि अरूको कमजोरी खोजेर हाँस्थ्यो। एक दिन ऊ खरायोलाई भन्यो, तिमी कस्तो भाग्यमानी। सिंहले तिमीलाई आफ्नो दास बनाउन खोज्दैछ। खरायो डरायो, ऊ लुक्न झाडीभित्र गयो। केही बेरपछि उसले बाँदरलाई भन्यो, हात्तीले तिमीलाई जंगलबाट लखेट्न चाहन्छ। बाँदर टाढा डाँडामा भाग्यो, आँखा रसाइरहेका थिए। अर्को दिन उसले हात्तीलाई उक्सायो, हे राजारूपी हात्ती, सिंह अब तिमीलाई हटाएर आफै राजा बन्न खोज्दैछ। हात्ती रिसायो। जंगलको शान्ति बिग्रन थाल्यो। एक दिन बाँदर, खरायो र हात्ती सबै एउटै खोल्सामा भेटिए। ती सबैले एउटै कुरा भने, हामी सबैलाई स्यालले झुट बोलेर डराएको रहेछ। तीनै जनावर राजा सिंह कहाँ गए। सिंहले स्याललाई भन्यो, तिमीले जंगलको एकता तोड्यौ। तिमी अब यहाँ बस्न पाउँदैनौ। स्याललाई जंगलबाट निकाला गरियो। स्याल एक्लो भयो। ऊ डाँडाको टुप्पोमा बसेर रुन्थ्यो। मैले त सबैलाई डराउन रमाइलो सम्झेको थिएँ, तर अब मलाई कसैले याद पनि गर्दैन।